स्थापित गरेको प्रतिनिधि सभाको विघटनका सन्दर्भमा यदि कुनै कुरा गर्छ भने अब नेपाली जनताले छोड्नेवाला छैन, नेपाली कङ्ग्रेसले अब छोड्नेवाला छैन। नेपाली कङ्ग्रेस 7 सालदेखिको नेपाली कङ्ग्रेसमा हामीलाई थाहा छ। हेर्नुहोस् त कति झुक्याउन खोजेको हामीलाई। हिजो वाम मोर्चा भनेर आए, भोटै दिनुभयो त कमरेडहरू तपाईँहरूले। फेरि नेकपा एमाले भनेर आए, भोटै दिनुभयो कमरेडहरू। फेरि नेकपा माओवादी भएर आए, भोटै दिनुभयो। फेरि अहिले नेकपा भएका छन्, भोटै दिनुभयो। अब तपाईँको घर दैलोमा कमरेड नेकपा प्रचण्ड र नेपाल समूह, नेकपा ओली समूह भएर आउँदैछ। कति मूर्ख बन्नुहुन्छ, कति झुकिनुहुन्छ, कति यिनीहरूको लल्लीपपको पछि कुद्नुहुन्छ। अब बन्द गर्नुहोस्। 7 सालमा जन्मेको नेपाली कङ्ग्रेस अहिले आएर 77 सालसम्म पनि तपाईँहरू समक्ष नेपाली कङ्ग्रेस र यो चार तारे झन्डा लिएरै नेपाली जनतासँग आएको छ। कहिले तपाईँलाई झुक्याएको छैन, कहिले तपाईँलाई भ्रममा पारेको छैन। तसर्थ अब कमरेडहरू तपाईँहरू पनि झुकिन जरुरी छैन। अब रात दिन समाचार हेरेर यो ग्रुपमा लागौँ कि त्यो ग्रुपमा लागौँ, पार्टी कार्यालय पो कब्जा गर्न आउने हुन् कि भनेर पार्टी कार्यालय संरक्षण गर्नतिर पो लागौँ कि कहाँ झडप हुने हो, तनाव लिएर किन बस्नुहुन्छ? प्रजातन्त्रका लागि झन्डै 70 वर्ष लडिसकेको काङ्ग्रेसको छाता मुनि आउन तपाईँलाई कुन चाहिँ काँडाले घोच्यो, कुन चाहिँ विचार तपाईँलाई असहमति भयो भन्नुहोस्, आउनुहोस्, खुला मञ्चमा हामी डिबेट गरौँ, छलफल गरौँ। अब तपाईँले छातीमा हात राखेर राष्ट्रका निम्ति धोका दिन पाउनुहुन्न। मधु मल्लाको कमरेडहरूले प्रजातन्त्रका निम्ति अब तपाईँहरू धोका नदिनुहोस्, हामी यो आग्रह गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसप्रति हातेमालो गर्दै सहीलाई सही, सत्यलाई सत्य, गलतलाई गलत भन्ने त हिम्मत त राख्नुहोस्। कति वर्षसम्म एउटा विचारको बन्दी भएर बस्नुहुन्छ? आउनुहोस्, हामीसँग हातेमालो गरौँ। प्रजातन्त्रको यो महान अभियानमा, मुलुक निर्माण र समृद्धिको यो महान अभियानमा नेपाली काङ्ग्रेस समुद्र हो, जस्तो सुकै खहरेहरूलाई पनि आफूसँग लिएर साथै अगाडि लिएर बढ्न जान सक्छ, यसमा कुनै दुविधा छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न ठाउँहरूबाट तपाईँहरू यहाँ आउनुभएको छ, टाढा टाढाबाट आउनुभएको छ यो विरोध कार्यक्रममा। मैले तपाईँहरूलाई के कारणले आज हामी विरोध कार्यक्रममा उपस्थित भएका छौँ भन्ने कुराहरूको जानकारी गराएँ। त्यसो हुँदाखेरि यस किसिमको संवैधानिक कदमको निष्कर्ष चाहिँ के हुन सक्छ त भन्दा भोलि हाम्रो सन्ततिको, हाम्रा छोराछोरीको भविष्य अन्यल हुन सक्छ, हाम्रा युवाहरू फेरि खाडी मुलुक जानुपर्ने हुन सक्छ, कफनमा बेरिएर एयरपोर्टमा मृत लास भएर आउनुपर्छ, हाम्रा चेलीहरू बेचिनुपर्छ, फेरि हाम्रा कृषकहरूले उखुको पैसा नपाएर काठमाडौँको सडकमा मर्नुपर्छ, हाम्रा कृषकहरूले मल नपाएर भोकै भोकै मर्नुपर्छ। यदि हामीले हात बाँधेर बस्यौँ भने यो स्थिति भोलि पनि आउन सक्छ। त्यसै कारणले खबरदार, हामी हात बाँधेर बस्ने बेला भएको छैन। हामीले गाउँ गाउँबाट अब उठ्नुपर्छ, झुपडी झुपडीबाट उठ्नुपर्छ। अब हामी निदाएर होइन, जागा भएर सजग भएर काङ्ग्रेसको प्रजातन्त्रको यो अभियानप्रति हामी अगाडि बढ्नुपर्छ। आज म केपी ओलीको मात्रै कुरा गरिराखेको छैन। समग्र कम्युनिस्टहरूले यो मुलुकलाई बन्दी बनाइसके। समग्र कम्युनिस्टहरूको हरकतको कारणले यो मुलुकको संवैधानिक व्यवस्था अवरुद्ध भइसक्यो। प्रचण्ड र माधव कुमार नेपाल दिनभरि खुमलटारमा बैठक बस्ने, केपी ओलीका विरुद्ध अविश्वासको प्रस्ताव संसदमा लान नसक्ने, दिनभरि बैठक बस्ने, साँझ परेपछि केपी ओलीले दिन्छन् र खाउला भनेर बालुवाटारमा ढुक्न बस्ने। यही कारणले हो प्रतिनिधि सभा आज विघटन भएको। हिम्मत थियो भने प्रचण्ड र माधव नेपालले पनि केपी ओलीलाई अविश्वासको प्रस्ताव गरेर हटाउन सक्थे नि। यिनीहरू लोभी पापीका कारणले हो आज प्रतिनिधि सभा विघटन हुन गएको। त्यसकारण हेर्नुहोस्, यो कम्युनिस्टहरूको कारणले आज हेर्नुहोस् अहिले कहाँ छन्, विघटन गरिसकेर आज माधव नेपाल र प्रचण्ड सडकमा पलेटी कसेर हामी यता छौँ अरे, हामी त यहाँ यता छौँ भन्छन्। म प्रश्न गर्न चाहन्छु कमरेडहरूलाई, खाना नपाएर चन्द्रबहादुर तामाङ सडकमा, खाना नपाएर चन्द्रबहादुर तामाङ काठमाडौँको गल्लीमा मर्दा प्रचण्ड र माधव नेपाल सडकमा किन निस्केनन् हामी यता छौँ भनेर? आज उखुको मूल्य, उखु बेचेको पैसा नपाएर एउटा गरिब किसान पैसा उठाउन काठमाडौँमा गएको चिसोले कठाङ्ग्रिएर मर्दा प्रचण्ड र माधव नेपालले हामी तिमीसँग यता छौँ किन भनेनन्? आज हामी हरेक नेपालीका छोरा खाडी मुलुकमा गएर मरेर काठको बाकसमा एयरपोर्टमा आमा रुँदै कराउँदै पछारिँदै गरेको दृश्यमा एयरपोर्टभित्र आएर प्रचण्ड र माधव नेपालले हामी यता छौँ किन भनेनन्? त्यसकारण यिनीहरूको भ्रमको पछि आदरणीय कमरेड मित्रहरू अब नलाग्नुहोस्। नेपाली कङ्ग्रेसका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यस किसिमको भ्रम, नेपालको इतिहासमा धेरै भइसक्यो, धेरै दोहोरिसक्यो। अब नेपाली जनता सजग भइसके। 21औं शताब्दीको सूचना प्रविधि युग।